Paul! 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 All right, let's welcome on stage the king of music videos, the real hero of Nepali film industry, the one and only Paul Shah!
उहाँसँगै एउटा कर्णप्रिय, एउटा सशक्त गजल गायककार, एक सर्जक थानेश्वर गौतम पनि आइसक्नु भएको छ। उहाँलाई एकपल्ट जोरदार ताली हल्ला चाहियो, हल्ला। We want! We want! We want! We want!
Ladies and gentlemen, हामी पोखरामा छौँ। पोखरेलीहरूको एनर्जी चाहियो। पल शाहको लागि हल्ला चाहियो।
पोखरा थर्कमान बनाउनु पर्यो एकचोटि फेरि पनि। We want! हामी मोहरको यो विशेष सोमा छौँ र यतिखेर म उहाँहरूलाई सम्मान गरिदिनका लागि चिफ एसिस्टेन्ट डाइरेक्टर म गिरिराज घिमिरेज्यूलाई हार्दिक सविनय अनुरोध गर्दछु।
यसै गरी हामीसँग मोहरको आवाज, गजलको राजा भन्छौँ हामी, थानेश्वर गौतमजीको लागि पनि हल्ला चाहियो।
एउटा कर्णप्रिय साङ्गीतिक क्षेत्रका जसका गीतले हामीलाई भावुक मात्र होइन, अत्यन्तै एउटा विशेष क्षणमा पुर्याउन सक्छ। उहाँका सङ्गीतले एउटा आफैमा पनि औषधिको काम गरेको छ। Thank you very much. यहाँहरूको पूर्ण सफलताको शुभकामना पनि दिन चाहन्छौँ र यो सँगै एकपट्टि एकछिनमा हामी पलजीको प्रश्न पनि हेर्नेछौँ। योभन्दा अगाडि म सर्जक तथा गजल कर्णप्रिय गजल गायककार थानेश्वर गौतमको हामी प्रस्तुति हेर्नेछौँ।
Alright, हामीले प्रतीक्षा गरेको क्षण अघि कति बेरबाट पलजी आउनुहुन्छ, पलजी आउनुहुन्छ, पलजी आउनुहुन्छ भनेका थियो। पलजी आइसक्नु भएको छ। एकचोटि for the last time हल्ला चाहियो। Alright, पलजीलाई हामी देखिसकेका छौँ। पलजीबाट पोखरेलीहरू तपाईँको आगमनको लागि, तपाईँको वेलकमको लागि कति घन्टाबाट कुरिरहनु भएको छ। तपाईँको आवाज सुन्नको लागि आतुर हुनुहुन्छ पोखरेलीहरू। अहिले पृथ्वी चोकको बाटो भरिने गरी उहाँ लास्टसम्म हाम्रो आँखाले भेट्ने गरीसम्म उभिरहनु भएको छ। पक्कै पनि, पक्कै पनि तपाईँहरूलाई माया दर्शाउने एउटा उपाय, एउटा बाटो भनेको अँध्यारोको बेलामा यसरी फ्ल्यास लाइट बालेर पनि हो कि होइन? एकचोटि
ल सबैले मोबाइल माथि राखेर,
पलजी पोखरामा आउनु भएको छ, वेलकमको लागि सबैजना यसरी फ्ल्यास लाइट बालिदिनु होला। सबैजनाको हातमा स्मार्टफोन छ,
सबैले हात माथि राखेर।
हात माथि राखेर फ्ल्यास लाइट बालिदिनु होला सबैले। अलराइट, यति बेला भने हामी तपाईँको आवाज सुन्न एकदमै आतुर छौँ। म तपाईँलाई पनि फर्स्ट टाइम देख्दैछु, आफै पनि एक्साइटेड छु। हाम्रो अडियन्स कति एक्साइटेड हुनुभयो होला म सोच्न पनि सक्दिनँ। एकचोटि हाम्रो सम्पूर्ण पोखरेलीहरूको लागि के भन्न चाहनुहुन्छ उहाँहरूको माया दर्शाउने तरिकाको लागि?
नमस्ते पोखरा, नमस्ते। ओके, पछाडिसम्म कहाँ हुनुहुन्छ तपाईँहरूको फ्ल्यास अन गर्नुहोस् त, म एकछिन हेरौँ तपाईँहरूको। अल राइट, यता पनि हुनुहुन्छ। सबैलाई नमस्ते, सबैलाई नमस्ते। हाम्रो टेक्निसियन साथीहरूलाई नमस्ते, हाम्रो सुरक्षाकर्मी साथीहरू सबैले, सर म्यामलाई मेरो नमस्ते छ। र हाम्रो यो प्रोग्राम यति राम्रो गरिदिएकोमा हाम्रो सम्पूर्ण आयोजक टिमलाई धन्यवाद छ। हाम्रो चलचित्र मोहरका सम्पूर्ण टिमलाई thank you so much. तपाईँहरू अघिदेखि मलाई पर्खेर बस्नुभएको थियो। म अघि मैले मेसेज पाएको थिएँ, छिटो आउनुहोस् भनेर। सो हामी हतारिँदै आयौँ तपाईँहरूलाई भेट्नलाई र हाम्रो एउटा मेसेज तपाईँहरूलाई चाहिँ एउटा कन्भे गर्नलाई आएको हामी। आउँदो शुक्रबारदेखि तपाईँको नजिकको सिनेमा घरमा चलचित्र मोहर चल्दैछ, लाग्दैछ। थाहा छ कि थाहा छैन? गुड, म यता सोध्छु, थाहा छ होइन? थाहा छ, गुड गुड। ओके, चलचित्र मोहर चल्दैछ तपाईँको नजिकको सिनेमा घरमा, प्लिज गएर हेर्नुहोला। पोखरादेखि धेरै माया पाएको छौँ हामीले र यो मायालाई जस्तै सधैँभरि कन्टिन्युटी दिनुहोला। यो माया सधैँभरि रहिरहोस् भन्न चाहन्छु। मोहर यही आउँदो शुक्रबारदेखि, यानि कि श्रावण 23 गतेदेखि है त। धन्यवाद। र सँगै नाच्नुपर्छ अहिले, को को नाच्ने भन्नुहोस्, सँगै नाच्नुपर्छ है त। स्टेजमा नाच्नुपर्छ या यहाँ आएर नाच्नुहोस्, के छैन, सँगै नाचौँला है।
हात यता उठाउनु भएको छ, तपाईँ आएर नाच्नु होला अहिले मसँग। हस्, thank you. मैले यो माइक्रोफोन दिएँ।
यति राम्रा कलाकार आज हामीले पोखराको यस व्यस्त पृथ्वी चोकमा पाउँदै गर्दा बडा खुसी लागेको छ। उहाँलाई माया गर्नुहुन्छ भनेदेखि यतिको हल्लाले पुग्दैन। मलाई साह्रै खुसी लागेको छ। पलजीको यो मोहर
खुसीमा, मोहर फिल्म रिलिज भएको खुसीमा उहाँहरूले केक लिएर आउनु भएको छ। हामी केक काटेर सेलिब्रेट गरेर मात्रै अगाडि बढ्नेछौँ, हुन्छ कि हुँदैन? अलराइट, मुख मिठा गर्यो भने साइत राम्रो हुन्छ भनिन्छ। पोखराबाट निकालेको साइत हामी केक काटेर बनाउँदैछौँ। हामी पल शाह फ्यान क्लब पोखराबाट आएको केकलाई माथि लिएर आउनुको लागि पनि मैले अनुरोध गर्न चाहन्छु।
ल अहिले तिमीहरू के खाने हो बाबु, के खाने? ल अहिले ह्याप्पी बर्थडे भन्नुपर्छ है। ल राम्रो छ, ल राम्रो गरिया छौ। ल के खाने अब, के खै त ल्याउँ त, कति किलोको छ? ओहो साह्रै राम्रो के खाने बेला परेछ। ल गुटुङटुङ केक लिएर यता आइसियोस् त हजुर। ए ल आउनुहोस् हजुर, को हुने चाहिँ को आउनुहोस् त, कसले हो? यहाँ नाम भन्नु भन्यो भने थरथर कामेर यसरी मेरो नाम यो भन्छ, उसले फेरि बडा फुर्ती कुन चाहिँ हो यो?
अमेजिङ, हाम्रो यो सानो नानु हुनुहुन्छ, उहाँ अघि नै हामीले प्रोग्राम स्टार्ट गर्ने भन्दा अगाडिबाटै कुरेर बस्नुभएको थियो। हामीसँग पल शाह फ्यान क्लब पोखराबाट इन्टायर टिम आउनुभएको छ। एकचोटि हाम्रो क्लबको लागि पनि हल्ला छैन
वाउ, यो सानो बाबुहरूको यो स्नेह, यो माया सधैँ रहिरहोस्। उहाँहरूप्रति पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। Thank you, thank you very much. उहाँलाई के बच्चा के बुढा सबै पिँढीका व्यक्तित्वहरूले त्यति नै धेरै स्नेह माया देखाइरहनु भएको छ। यिनै स्नेह र मायाले आज चलचित्रको एउटा नयाँ उचाइ कायम भएको छ। तपाईँका आगामी चलचित्र यात्राले सगरमाथा चुमोस्। पल शाहबाट निर्मित अथवा उहाँबाट खेलिएका चलचित्रले ब्लकबास्टर बनोस्, यही शुभकामना दिन चाहन्छु।
हो कि भने? पक्कै पनि यसो माया, यसो स्नेहले नै हो मोहरलाई अझ महँगो बनाउने, हो कि होइन? अलराइट, यहाँहरूको माया, यो स्नेह, यो प्रेम मोहर चलचित्रको सफलताको प्रतीक बन्यो, हो कि होइन? अलराइट, म हाम्रो दर्शक महानुभाव हुनुहुन्छ, उहाँलाई पनि पढ्ने गरेर थोरै लाइट बालिदिनुहोस् न। हाम्रो दर्शक महानुभाव भने पनि अघि नैबाट कुरेर बस्नु भएको छ, उहाँलाई पनि हामी हेर्न चाहन्छौँ भन्नुभएको छ बल्चाजीले, प्लिज लाइट बालिदिनु होला। अलराइट, हामी पल शाह फ्यान क्लब पोखराबाट हामी केक काटेर शुभ साइत निकाल्दैछौँ। मिठो खायो भने साइत राम्रो हुन्छ भनिन्छ। पक्कै पनि पोखराबाट हामीले मोहरको यो यात्रा शुभ तरिकाले अगाडि बढाउँदैछौँ।
Best wishes for Mohar. देखिएको केक।
अमेजिङ, हामी सँगै विश्वस्त छौँ। Thank you so much, thank you so much. अब भने हामी एकैछिनमा फेरि पल शाहज्यूलाई स्टेजमा देख्नेछौँ, तर त्योभन्दा अगाडि हामीसँग मोहर चलचित्रको सुमधुर आवाज, गजलको राजा, सपना हो कि विपना हो यो गीतको बोलका गायक हुनुहुन्छ, नेपाली गजलका म त राजा नै भन्न चाहन्छु। म थानेश्वर गौतमजीलाई साङ्गीतिक प्रस्तुतिको लागि स्टेजमा फेरि अग्ला पङ्क्तिमा अगाडि बढाउन चाहन्छु। त्योभन्दा अगाडि हामी पल शाहजीलाई,
एक सशक्त गजल गायकार थानेश्वर गौतम।
थानेश्वर गौतमजीको लागि हल्ला चाहियो।
नमस्ते नमस्ते। आहा, पोखराका मुटुहरू नमस्ते। फेरि पनि एकचोटि यताबाट पनि नमस्ते। एकचोटि सबैले हात उठाइदिनुहोस् न त। अब मेरो प्यारो पोखरा, मेरो त बागलुङ हो नि, छिमेकी हो हामी, थाहा छ? एकदमै। सपना हो कि विपना हो यो, के हो जिन्दगी? सपना हो कि विपना हो यो, के हो जिन्दगी? छिनको छिनमै बदलियो, के हो जिन्दगी? सपना हो कि विपना हो यो, के हो जिन्दगी? आज स्पेसल यो मुहर साँझमा उपस्थित हुन पाउँदा, मेरा पोखराका प्रिय सङ्गीत प्रेमीज्यूहरूलाई भेट्न पाउँदा अत्यन्तै गर्विलो महसुस गरेको छु र सम्पूर्ण मोहर टिम हामी पोखरामा आएका छौँ। पल शाहजी लगायत हामी सम्पूर्ण मोहर टिम। मैले गाएको छु एउटा कारुणिक गीत, सपना हो कि विपना हो, के हो जिन्दगी, छिनको छिनमै बदलियो, के हो जिन्दगी भन्ने। योभन्दा अगाडि एन्जिला चलचित्रको रात किन हुन्छ हजुर, अनि एकचोटि सबैले गाउँ त, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन। अलि आवाज आएन। थाहा छैन जिन्दगी कठिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ। आहा, यो चलचित्र को कसले हेर्नु? एनजीलाई एकचोटि हात उठाउनुहोस् त। ल, धेरैजनाले हेर्नु भएको छ, यता हेर्नु भएको छैन? हेर्नु भएको छ। ल, अब यो एन्जिला चलचित्र जस्तै एकदमै भव्य चलचित्र आउँदैछ मोहर। तपाईँहरू एकदमै पल शाहजीको अभिनय, हाम्रो निधि शाह लगायतका कलाकारहरूको अभिनय हेर्न सक्नुहुनेछ भने निर्देशक हुनुहुन्छ ओम प्रतीक, सहायक निर्देशक गिरिराज घिमिरे हामी साथमै हुनुहुन्छ। सुमनजङ शाहीको निर्माणमा भएको यो चलचित्रको गीत म थोरै गुनगुनाउने छु, सँगै गाउनेछौँ आज।
जतिपल्ट हेर्छु मन टिक्दो होइन, जतिपल्ट हेर्छु तिम्रै सासले चल्छ अब मेरो दिलको ढुकढुकी।
पोखरेलीको हल्ला चाहियो।
सरकार हाय।
Alright! Nepali film इन्डस्ट्रीको रियल हिरोको लागि हल्ला त। Alright. हामीले अघि नैबाट हामी पलजीको हातबाट तपाईँलाई आज गिफ्ट ह्याम्पर्स दिनेछौँ भनेर भनिरहेको थिएँ र अब भने तपाईँहरूको हार्ट थ्रोब, तपाईँहरूको मुटुको टुक्रा हुनुहुन्छ, उहाँहरूको हातबाट नै हामी तपाईँहरूलाई क्यापिटल सुज, नेपाली ब्रान्ड क्यापिटल सुजको गिफ्ट ह्याम्पर दिनेछौँ। Are you ready? र त्योभन्दा अगाडि म त बोलेको बोलेको छु, बोलेको बोलेको छु, अब भने हामी पलजीबाट केही सुन्छौँ, हो कि होइन?
हजुर, अहिले सबैलाई भेट्नुपर्छ, पालो पालो भेटौँला है। हस्, सबैलाई भेट्छु। अनि हामीसँग क्यापिटल सुज पनि जोडिनु भएको छ मोहरसँग, त्यसको लागि क्यापिटल सुजलाई धन्यवाद छ। अब जुत्ता लगाउने पालो, जुत्ता कसको च्यातिएको छ? ओके, ल जुत्ता यता चाहिँ जुत्ता चाहिएको कसलाई कसलाई होला? ल है, जुत्ता चाहिएको 1 2 3 4, यता चाहिँ नोटिस भयो, यता चाहिँ जुत्ता चाहियो। ओके, सो एकदमै राम्रो सुज छ क्यापिटल सुज।
हामीले युज त गर्नु पाएको छैन, तर लगायो भने चाहिँ एकदमै राम्रो छ अरे, कम्फर्ट छ अरे। सो तपाईँले लगाउनुहोस् अनि भन्नु होला, फिडब्याक दिनु होला। सो के छ हाम्रो क्वेसन सोधेर हामीले चाहिँ दिन्छौँ कि हामी यत्तिकै ऱ्यान्डम दिन्छौँ सुजहरू? हजुर, ओके। यहाँ चाहिँ आज कुनै क्वेसन छैन, केही छैन। हामीले चाहिँ जस्ट हजुरलाई म यहाँदेखि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छ, कतिवटा छ हामीसँग? 10वटा छ। 10वटा पुग्ने गरी फाल्छु, दिन्छु है। तपाईँहरूले झगडा नगरिकन लिनु होला। के गरी दिनु होला, कसरी दिनु? ओके, सबैलाई पुग्दैन, 10वटा छ जुत्ता चाहिँ तपाईँको। अनि सुन्नुहोस्, ओके, जसको हातमा जसको पर्छ सुज चाहिँ अर्कोले नखोप्नु होला, किनभने झगडा पर्न सक्छ। जसले छुनुहुन्छ सबभन्दा पहिला उहाँकै हातमा होस्, या प्रहरी साथीले दिँदा पनि हुन्छ, उहाँले पक्राउनु पनि उहाँकै हुन्छ है त। र तपाईँको साइज मिलेन भने चाहिँ हाम्रो टिमलाई सम्पर्क गर्नु होला, तपाईँको साइज अनुसारको जुत्ता पाउनुहुन्छ है त। र थानेश्वरजीलाई पनि म माथि बोलाएँ, हामी सँगै दिउँ है त, उहाँहरूलाई गिभ अवे गरौँ। हजुर, पानको पसला नौलो त घर छैन दिलमै बसला, गीत गाउनु आउँछ? ओके, पानको पसलामा पछि नाच्ने, अहिले चाहिँ मोहरको लागि नाचिरहेको छौँ। अमित उता हेर्नुहोस्, उहाँहरू जुत्ता चाहियो भने तपाईँलाई? ओके, अलराइट, पोखराको यो मायाको लागि धेरै धेरै धन्यवाद। यो माया सधैँ रहिरहोस्। र फ्राइडेदेखि चाहिँ मोहर चलचित्र लाग्दैछ, प्लिज गएर हेर्नु होला। यस्तै यो उत्साहजनक उपस्थिति छ, यस्तै नै देख्न पाऊँ हलमा पनि। हामी आउनेछौँ हलमा, तपाईँहरूले भिजिट गर्नेछौँ, हामी हल भिजिट गर्नेछौँ, तपाईँले भेट्नेछौँ। सो ओके, ल रेडी हुनुहोस् है त। अलराइट, कसरी दिने अब? ऱ्यान्डम दिने? ओके, म यस्तो गर्छु, यहाँदेखि 1 2 3 4 5 भनेर दिउँ, अनि पालो पालो जसको हातमा पर्छ पर्छ है त। Thank you. यो यसरी फाल्दा चाहिँ
होइन, यो यसरी
यसलाई नफालौँ, बरु क्वेसन सोधौँ, यहीँ बोलाउँ उहाँहरूलाई। सोद्धाखेरि फाल्दाखेरि राम्रो भएन, सरी यसको लागि नफालौँ, ल फाल्ने काम नगरौँ। तपाईँको आइडिया राम्रो भएन। हामी क्वेसन सोध्छौँ, तपाईँहरू माथि बोलाउँछौँ, जसले एन्सर दिनुहुन्छ माथि आउनु होला। जसले बोलाउनुहुन्छ हाम्रो एङ्कर साथीले, उहाँलाई नै माथि आउनु पऱ्यो है त। ओके, यता भइसक्यो। के क्वेसन सोध्नुहोस् या तपाईँ चाहिँ मार्क गर्नुहोस् अनि बोलाउनुहोस् तपाईँले। हस्,
Alright, so हामी चाहिँ जुत्ता फालेन भन्दा पनि जसले क्वेसन आन्सर गर्नुहुन्छ भागीदारीलाई दिन्छौँ है त। Alright, are you okay with that? Alright, okay, so the first question हाम्रो फेरि गाह्रो छ कि पल्ची हेर्नुहोस्, अब सबै राइट आन्सर दिनुभयो भने कसलाई चुज गर्ने होला है?
यसमा यस्तो गरौँ, सबैले एन्सर दिनुहुन्छ थाहा छ, तर उहाँले जसलाई भन्नुहुन्छ उहाँले वहीँ आउनु होला है त। ओके, ल मिलाउनुहोस् तपाईँले।
अलराइट, सो म क्वेसन सोध्छु है त। तर मैले लगभग अब हामीसँग 9वटा सुज बाँकी छ, 9जनालाई मात्रै चुज गर्छु, तर बाँकीजनालाई पनि म उत्तिकै माया गर्छु, उत्तिकै सम्मान गर्छु, मसँग नरिसाउनु होला है त। अलराइट, सो हाम्रो चलचित्र मोहर कहिले रिलिज हुँदैछ? Alright, कहिले भन्नुहोस् त? अलराइट, शुक्रबार 23 गते। म दिदीलाई यहाँ बोलाउन चाहन्छु। उहाँले राइट आन्सर दिनुभएको छ। हाम्रो नेपाली चलचित्र मोहर साउनको 23 गते शुक्रबार रिलिज हुँदैछ। अलराइट, हामी पल्चीको हातबाट क्यापिटल सुजको गिफ्ट ह्याम्पर दिँदैछौँ। अलराइट, अलिक गाह्रो क्वेसन सोध्छु म अब। हाम्रो चलचित्र मोहरको डिरेक्टर को हुनुहुन्छ? ल भन्नुहोस् त, आन्सर भन्नुहोस् त।
अलराइट, बहिनी अगाडि आउनुहोस्। अलराइट, हाम्रो दर्शकहरूले यता पनि सोध्न पर्यो भन्नुभएको छ है। अब एउटा पछि यता सोध्छु अनि यता आउँछु है म। हामीसँग 10वटा बाँकी छ, नआत्तिनुहोस् है। Alright, next question. हाम्रो चलचित्र मोहरको चिफ असिस्टेन्ट डिरेक्टर को हुनुहुन्छ? यताबाट हो पक्कै पनि। हाम्रो यो ग्रे कलरको टी-सर्ट लगाएको भाइ।
ठिक छ, चिफ एडी चाहिँ हाम्रो गिरिराज घिमिरे हुनुहुन्छ, यो बाबुलाई थाहा भयो भन्नुभयो। हजुर भनेको थियो, अब भन्नुहोस् तपाईँलाई हुन्छ होला है त। अब
Alright, next question.
यो मोहर चलचित्रको, यस मोहर चलचित्र जुन साउन 23 गते हलहरूमा आउँदैछ, यस मोहर चलचित्रको सपना हो कि विपना हो, यस गीतका मेलतर्फका गायकको नाम के हो? यो नानी ल, okay, please come come come. Jnaneshwar Gautam. Thank you. एकदम। अब यो साइडमा जानु होला है, हामी यो साइडमा जाउँ।
Alright, अब हामी यताको साइडतर्फ अगाडि बढ्छौँ।
ल,
खुसी हुनुहुन्छ? Alright, हाम्रो चलचित्र मोहरको मेल लिड को हुनुहुन्छ? पल शाहजी हुनुहुन्छ, राइट? अलराइट, मेल लिड पल शाहजी हुनुहुन्छ भने फिमेल लिडमा दुईजना हुनुहुन्छ। को को? निधि शाह अनि अर्को? उहाँले अघि नैबाट भन्दै हुनुहुन्छ, हाम्रो टिमले भनिरहेको छ। म दाइले स्टेजमा आमन्त्रण गर्न चाहन्छु। The right answer is Nidhi Shah and
सबैले निधि शाह चाहिँ भन्नुभयो, बेडिसा हमालको नाम चाहिँ पाले पाला होइन, तर दुईजना हिरोइनमा निधि शाह र बेडिसा हमाल हुनुहुन्छ। दाइले चाहिँ भन्नुभएको छ, माइन्ड नगर्नु होला तपाईँले होइन, भाइले भन्नुभएको थियो, तर उहाँले निधि शाह भन्नुभयो, तपाईँले बेडिसा भन्नुभयो है। उहाँले माथि बोलाउनुहोस् टिम।
अब फेरि हामी जान्छौँ, यो यही साइडमा जान्छौँ है, यो साइडमा फेरि अरू त हेरेन है, यो साइडमा है, यो साइडमा।
ए दुबईमा गर्नुभएको छ दिपेन्द्र मल्ल। ओके
ल यो चलचित्र, ओके, यो साइडमा त भएको छैन, यो पछि आउँछु है। यो चलचित्र जुन मोहर चलचित्र कुन कथामा आधारित छ?
ओके, तपाईँ एकजना भाइ आउनुहोस् यहाँबाट, एकजना यताबाट आउनुहोस्, अनि हामी यहाँ दिइहालौँ, पानी पऱ्यो है, छाता रेडी गर्नुहोस्।
ओके,
ओके ओके,
Alright, so yes,
अब फेरि हामी छिटो चल छिटो अर्को प्रश्न राख्न चाहन्छु यो साइडलाई। यो चलचित्रको निर्माता को हुनुहुन्छ? भइसक्यो? कहाँ भएको छैन। यो चलचित्रको निर्माता को हुनुहुन्छ? ए आइजी, ल ल ल, ओके, पुरै यहीँको त्यहाँ। ओके, सुमन साई, ओके, आउनुहोस् यता आइहाल्नुहोस्। ल सबै हाम्रो कतिवटा भयो अहिले? कतिवटा भयो? ए ल अहिले एकछिन, ल ल एकछिन त हुन्छ।